कुम्भ राशि विक्रम सम्वत 2083 साल अत्यन्त यहाँहरूको भाग्यमा सकारात्मक विस्फोटको वर्ष रहनेछ। भाग्य एकदमै सुधार रहनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि मान, प्रतिष्ठा, अवार्डदेखि लिएर हर क्षेत्रमा जय जयकारको स्थिति यहाँहरूका लागि किन बनिराखेको छ? आखिर कुम्भका लागि यो विक्रम सम्वत 2083 साल यति भाग्यशाली। प्रिय दर्शकवृन्द, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा म सुधाकर प्रकाश तिमिल्सिनाबाट। त यहाँहरूका लागि के कस्तो रहनेछ त? साक्षात शनि ग्रहको कृपा आशीर्वाद यहाँहरूका लागि रहनेछ, जो यहाँहरूको भाग्यमा मजबुत बनाउनका लागि साबित रहनेछन्। प्रिय दर्शकवृन्द, पूर्णतया यहाँहरूका कार्यमा सफलताको दस्तावेज साक्षात शनिले दिनुको साथसाथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि प्राप्ति कोही कम रहनेवाला छैन। यहाँनिर धनको अवसरदेखि लिएर यहाँहरूको कैयौँ क्षेत्रमा शुभ अपर्च्युनिटी, शुभ लाभ यहाँहरूलाई प्राप्ति हुने देखिन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि साक्षात सूर्यको प्रभावले यहाँहरूको जब जागिरी क्षेत्रमा, सरकारी क्षेत्रमा, प्रतिष्ठित क्षेत्रमा, वैदेशिक क्षेत्रमादेखि लिएर यहाँहरूको पारिवारिकदेखि लिएर हर क्षेत्रमा, यहाँहरूको पैतृक सम्पत्तिदेखि लिएर हर क्षेत्रमा मान, प्रतिष्ठा, इज्जत, सामाजिक रूपमा प्रतिष्ठा कायम गर्न सक्ने वर्ष रहनेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 सालमा। र साथसाथमा जुन मेहनत, कर्म, परिश्रम यहाँहरूले वर्षौंदेखि गरिरहनु भएको थियो त्यसको फल यहाँहरूलाई मिल्नुको साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो रहनेछ यस वर्ष विक्रम सम्वत 2083 सालमा। प्रिय दर्शकवृन्द, र साथसाथमा जति पनि कुम्भ राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमसँग जोडिनु भएको छ, हाम्रो च्यानल मार्गदर्शन नेपाललाई यहाँहरूले एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द, र कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। उसरी कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो वर्षभरि नै विक्रम सम्वत 2083 साल के कस्तो होला भन्ने धेरैको जिज्ञासा रहेको छ। वर्षभरि नै अन्त्य साढे सातीको दशा चाहिँ रहनेछ यहाँहरूका लागि। यो अन्त्य साढे साती दशाले पनि यहाँहरूका लागि जय जयकारको स्थिति चाहिँ बनाउने नै छ। कुनै क्षेत्रमा नर्मल्ली धोका बाधाको स्थिति बने तापनि धेरै क्षेत्रहरूमा भने लाभ र उन्नतिको स्थिति यहाँहरू कुम्भका लागि बनाइरहेको अवस्थाहरू रहेको छ। र साथसाथमा यहाँहरूका लागि व्यापार, व्यवसाय, बिजनेस क्षेत्रमा सफलता रहनेछ। अचानक रूपमा जुन कुरा चिताउँदै चिताइएको थिएन, जुन कुरा आफूलाई थाहै थिएन, त्यस्तो क्षेत्रबाट पनि यहाँहरूको सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। जुन कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको फसेको थियो धन रकम भनेपछि यहाँहरूको धन रकम हात लाग्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। जुन कुम्भ राशिका महानुभावहरूका लागि व्यापार, व्यवसाय, बिजनेसमा लाभ रहनुको साथमा यहाँहरूको जीवनमा, करियरमा परिवर्तनको स्थिति, पर्सनालिटीमा आफैले आफैलाई परिवर्तन गर्न सक्ने समय पनि बनेको छ। यहाँहरूको भिजन, यहाँहरूको माइन्ड क्यापासिटीदेखि लिएर एकदमै सोच्ने सक्ने क्षमतादेखि लिएर नयाँ क्षेत्रमा इन्भेस्टका स्रोतहरूदेखि लिएर अत्यन्त राम्रो रहनेछ। नयाँ क्षेत्रमा एकदमै धन लाभ गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। पुरानो लगानी या विगतको समयमा या कैयौँ वर्षदेखि यहाँहरूको अट्किराखेको धन राशि पनि प्राप्ति हुने सङ्केत देखिएको छ। धन लाभ सँगसँगै घर, जग्गा, जमिन, भूमि, सवारी जोड्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि उत्कृष्ट नतिजा प्राप्ति रहनेछ। यस विक्रम सम्वत 2083 साल यहाँहरूका लागि रियल इस्टेट, जग्गा, जमिन, भूमिदेखि भवनसम्मका कामहरू अत्यन्त यहाँहरूका सक्सेस रहनेछन्। प्रिय दर्शकवृन्द, यदि सोचिरहनु भएको थियो, सपना साकार हुन सकेको थिएन भनेपछि यहाँहरूको इच्छा, चाहना, डिजाइनहरूलाई एकपछि अर्को गर्दै परिपूर्ण गर्न सक्ने त्यो भाग्यले पनि साथ दिँदैछ यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा सेयर बजार या तपाईँको चाहिँ कुनै पनि मार्केटिङसँग जोडिएका कर्महरू, कामहरू या इन्भेस्ट यहाँहरूका लागि फाप्ने देखिन्छ। डिजिटल मार्केट, अनलाइन मार्केटदेखि लिएर यहाँहरूको जीवनमा अत्यन्त यस विक्रम सम्वत 2083 सालमा यी क्षेत्रहरूमा लाभ चाहिँ प्राप्ति रहनेछ। तर छिट्टै धनी हुने लोभले कहिलेकाहीँ व्यक्ति को दिमाग, बुद्धि, विवेक नकारात्मक कर्मतर्फ पनि गइदिन्छ प्रिय दर्शकवृन्द, जसले जीवनमा धोका, बाधा, तनाव, इल्युजन, आर्ग्युको स्थिति सिवाय केही पनि दिँदैन। अत्यन्त सावधानी, लगानी गर्दा सोच विचार गरेर यहाँहरू अत्यन्त अगाडि बढ्ने कोसिस भने गर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन गलत व्यक्तित्व, गलत ठाउँमा लगानी गर्नाले, गलत व्यक्तित्वको विश्वास गर्नाले पनि व्यक्तिको जीवनमा विश्वासघातको अवस्थाहरू रहने, धोका हुने, नोक्सानको अवस्थाहरू साबित हुने। हुन त अब यो कुम्भ राशिका व्यक्तित्वहरूका लागि यी कुराहरू भनिरहनु पर्ने जरुरी पनि म देख्दिनँ प्रिय दर्शकवृन्द, किनकि विगतको समयदेखि नै यहाँहरूको साढे सातीको यो दौडान जुन थियो, यो दौडानमा यहाँहरूले प्रष्ट रूपमा आफ्नो जीवनमा को आफ्नो, को बिरानो, को व्यक्तित्वहरू आफ्नो भए, को व्यक्तित्वहरूले छोडेर गए, को व्यक्तित्वहरूले साथ छोडेर गए, को व्यक्तित्वहरूले साथ दिन्छु भन्ने व्यक्तित्वहरूले पनि छोडेर गए, धोका, बाधा, तनाव, टेन्सन, यो जति पनि भोग्नुपर्ने कुराहरू रहेको छ कुम्भ राशिका व्यक्तित्वहरूले सायद सामना गर्न बाँकी छ जस्तो चाहिँ मलाई लाग्दैन। र साथमा अब त यहाँनिर अन्त्य साढे सातीको दशाको प्रभावमा यहाँहरू जे होस् धेरै अगाडि बढिसक्नु भएको अवस्था पनि छ। अन्त्य साढे साती दशा झन्डै झन्डै अब यो साढे साती बाट मुक्तिको समय पनि यहाँहरूका लागि केही एक डेढ वर्षको अन्तरालभित्रमा यहाँहरूलाई मिल्नेवाला छ। र साथसाथमा विशेष गरिकन प्रिय दर्शकवृन्द त यहाँनिर यहाँहरूको फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव, तनाव, टेन्सन, बाधा या लोन कर्जाको स्थितिदेखि लिएर यहाँहरूले सोचे अनुरूप केही पनि हुन सकेको थिएन। ऋणै ऋणको, भारै भारको या तनावै तनाव, टेन्सनै टेन्सन, बाधै बाधा, जे गर्दा पनि उन्नति प्रगति नहुने या तपाईँ चाहिँ नोक्सान भइदिने, गरिएका ठाउँमा लगानी गरिएका ठाउँमा धोका मात्रै प्राप्ति हुने या धन खर्च बाधाको स्थिति जुन सामना गरिरहनु भएको थियो त्यसबाट मुक्ति, त्यसबाट यहाँहरूलाई सकारात्मक स्थिति रहनेछ। यस विक्रम सम्वत 2083 यहाँहरूका लागि ऋण चुक्ता गर्न सक्ने, कर्जा चुक्ता गर्न सक्ने, यहाँहरूको टाउको जुन टेन्सन थियो त्यो टेन्सनबाट मुक्तिको समय बनिराखेको अवस्थाहरू रहेको छ। भाग्य विस्फोट त्यत्तिकै भनिएको होइन प्रिय दर्शकवृन्द, भाग्य सूर्य जस्तै यहाँहरूको चम्किनुको साथमा यहाँहरूको सकारात्मक विस्फोट यहाँहरूको जीवनमा हुँदैछ। भाग्यले साथ दिने समय, करियरमा उचाइ भने अवश्य पनि थपिनेछ। प्रमोसनको स्थिति, जो व्यक्तित्वहरू सरकारी सेवामा हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ यहाँहरूका लागि प्रमोसनको स्थिति भने यस वर्ष एकदमै राम्रो देखिएको छ। किनकि प्रमोसनको स्थिति यहाँहरूको जागिर क्षेत्रमा होस्, जब क्षेत्रमा होस्, यहाँहरूको कम्पनीमा होस्, यहाँहरूको स्यालेरीका कुराहरूमा वृद्धिको अवस्थाहरू होस्, या यी क्षेत्रहरूमा भने अत्यन्त राम्रो रहनेछ। उच्च अहदाका व्यक्तित्वहरूको साथ सहयोग, पार्टनरसिपमा गरिएका कर्महरूबाट लाभ यहाँहरूका लागि रहने सङ्केत पनि देखिएको छ। सरकारी तथा यहाँहरू यदि व्यक्तिगत या प्राइभेट रूपमा कुनै पनि यहाँहरूको लगानी थियो कुनै क्षेत्रमा पार्टनरसिपमा भनेपछि यहाँहरूका लागि लाभ रहनुको साथमा नयाँ व्यापार व्यवसाय सुरुवात गरेर म उन्नति गर्न खोज्छु, उन्नति गर्दैछु भन्ने सोच यहाँहरूको छ भने अत्यन्त राम्रो रहनेछ, उत्तम सोच रहनेछ प्रिय दर्शकवृन्द यहाँहरूको लागि। र साथसाथमा विदेशका काम कारोबारबाट पनि राम्रो आय आर्जित रहनेछ। जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ क्षेत्रमा सिफ्ट हुन खोजिरहनु भएको छ, नयाँ कम्पनीमा यहाँहरूको जब जागिरका लागि नयाँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ या भनेपछि व्यापार व्यवसाय बिजनेसदेखि लिएर यी कुराहरूमा अत्यन्त लाभजनक स्थिति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि रहनुका साथसाथमा पढाइ लेखाइमा ध्यान दिएर यहाँहरू अगाडि बढ्नुहोला। विद्यार्थीवर्गहरू अत्यन्त राम्रो रहनेछ, ठुलो सफलता विद्यार्थीवर्गहरूका लागि पनि मिल्नेछ। परीक्षा प्रतियोगितादेखि लिएर यहाँहरूका अत्यन्त राम्रो भएर जानेछ। र साथमा प्रेम र दाम्पत्य जीवनको कुरा गर्दा यहाँहरूका लागि दाम्पत्य जीवनमा राम्रो रहनेछ। पारिवारिक रूपमा मेलमिलाप रहनुको साथसाथमा यहाँहरूको केही सकारात्मकता कैयौँ वर्षदेखिको सुखको अनुभूति अवश्य पनि रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा हर्ष उल्लास भाग्योदयदेखि लिएर थोरै रिस नियन्त्रण गर्न भने कठिन रहन सक्छ। कुनै पनि कामको चापले तनाव, टेन्सन, डिप्रेसनको स्थिति यहाँहरूको पहिलेदेखि नै बनिराखेको थियो कोही व्यक्तित्वहरूलाई भनेपछि यहाँहरूको तनाव टेन्सनहरू केही कामको चापले गर्दाखेरि बढ्दिन सक्छ, जसले डिप्रेसनको स्थिति पनि बढाइदिन सक्छ। अत्यन्त सतर्कता पनि अपनाउनु होला। खानपानदेखि लिएर यहाँहरू बोलचालदेखि लिएर सम्बन्धका कुराहरूदेखि लिएर अति नै सावधानी पनि रहनुपर्ने देखिन्छ। गलत व्यक्तित्वहरूबाट टाढा रहनुहोला, जसले यहाँहरूलाई गलत वेमा, रङ वेमा यहाँहरूलाई इन्भेस्टका लागि प्रेरणा दिन्छन् या गलत चिजमा यहाँहरूलाई कुनै पनि फसाउने या धोका दिने या तपाईँको चाहिँ तनाव, टेन्सन, बाधा दिन्छन्, ती व्यक्तित्वहरूबाट चाहिँ अत्यन्त सतर्कता र सावधानी अपनाउनु होला प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि विदेशको योग विक्रम सम्वत 2083 साल राम्रो जुन सोचिरहनु भएको छ करियरमा म विदेशका लागि अप्लाई गर्छु या विदेश पढ्नका लागि या विदेशमा कुनै काम कारोबारका लागि या भिजा अप्लाई या कुनै पनि गरिरहनु भएको छ, सोचिरहनु भएको छ, त्यो प्रकारको स्थिति बनेपछि यहाँहरूको सम्भावना अत्यन्त राम्रो रहनेछ। र साथमा आम्दानीका स्रोतहरूमा पनि वृद्धि रहनेछ। लाभजनक रहनुका साथसाथमा विशेष गरिकन ठुलो सफलता, भाग्यमा लाभको अवस्था रहनेछ। मानसिक तनावको अवस्था हटेर जानेछ यहाँहरूका लागि। र साथसाथमा शनिबारको दिनमा साक्षात् शनिदेवको पूजा, देवी भगवती माता सङ्कटाको पूजा आराधना यहाँहरूले गर्नु, हनुमानजीको पूजा आराधना गर्नाले पनि यहाँहरूको जीवनमा सकारात्मकता फलिफाप रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा ओम सम शनिश्चराय नमः बडा प्रेमले यो मन्त्रलाई जप गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। धनका क्षेत्रमा लाभै लाभ, उन्नति, परिउन्नति, प्रगति, प्रगतिको स्थिति रहनेछ। करियरमा नयाँ सफलता, भाग्योदय पनि रहनेछ। प्रेममा सुधार भएर जानेछ। आइपरेका झै झगडा क्लेशहरूमा जित रहनेछ। वैदेशिक यात्राको अवसर लाभ रहनेछ यहाँहरूका लागि प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्। भगवान हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा। जय रहोस्।